यस क्षेत्रमा यो नाकामा चाहिँ गड्डा चौकीको तुलनामा निकै कमै छ। अब विगतको तुलनामा यस वर्ष सन् 2018मा चाहिँ केही मात्रामा आगमन प्रस्थानमा चाहिँ वृद्धि भएको छ। 75 जना हाल नोभेम्बरसम्म 75 जना विदेशी आयो भने 62 जना चाहिँ गएको देखिन्छ यो सन् 2018को तथ्याङ्क हेर्ने हो भने। पर्यटकहरूको ज्ञानको कमी हुनसक्छ र अर्को कुरो यहाँ हामी सुदूरपश्चिम प्रदेशका होटल व्यवसायी, पर्यटन व्यवसायी यिनीहरूले पनि एउटा प्याकेज जस्तो चाहिँ कार्यक्रम ल्याएर पर्यटकलाई आकर्षित गर्ने एउटा कुनै कार्यक्रम ल्याएर अब त्यही भारतमा अब दुधा नेसनल पार्कको चाहिँ पर्यटकलाई अथवा चाहिँ आगरातिर आएका पर्यटकलाई पनि अब 5-10% पनि यो नाकाबाट चाहिँ अब नेपाल प्रवेश गर्न सकेदेखि यहाँको चाहिँ पर्यटन व्यवसायलाई चाहिँ मद्दत पुग्थ्यो। र हाम्रो यो अन एराइभल भिसा भन्ने छ अध्यागमनको। अन एराइभल भिसा चाहिँ हामी इन्डियामा आएका पर्यटकलाई चाहिँ हामी सहज तरिकाले चाहिँ नेपालमा अन एराइभल भिसा दिन सक्छौँ।